हेलो एभ्रिवान सबैजनालाई। र यो चाहिँ मेरो भिडियो रहेको छ बसमा। यो बसमा चाहिँ कहाँ गएको भन्दा चाहिँ म चाहिँ घर गएको है। र यो मेरो भिडियो चाहिँ अलिकति छड्के सिधा कस्तो कस्तो भयो नि त। अन्त कपाल हेरिदिउँ त भनेको मेरो कपाल बनाउनु चाहिँ आदर्श क्युटी पाई भेटेँ होइन, क्युटी बेबी भेटेँ। अन्त उसलाई हेलो हेलो भन न भने अन्त उसले अलिकति हल्का स्माइल दियो, कति राम्री है ऊ नानी। अनि यो चाहिँ मेरो भिडियो छोटो छ, तपाईँहरूलाई के कस्तो लाग्छ भनिदिनु होला है। र म चाहिँ 2 बजीकोमा पनि भ्याइनँ, ड्युटी 2:30मा छुट्टी हुने, छिटो बोलाएकोमा पनि अलिकति यताउता कस्टमरहरू आउनु भएर चाहिँ अलिकति भएन नि त। नानी चाहिँ सुत्ला सुत्ला हुँदैछ। अन्त मैले काखमा आधापट्टि राखेँ, खुट्टा चाहिँ मेरोपट्टि, टाउको चाहिँ उसको आमापट्टि राखेर चाहिँ मिलाएर चाहिँ उसलाई सुताइदिएँ। र लगभग अहिले चाहिँ म घुम नाघिसकेँ है। तपाईँहरूलाई बिचको भिडियो चाहिँ स्किप गरेँ, किनभनेदेखिको डल्लै भिडियो चाहिँ मेरो अगाडि अगाडि भिडियोमा पाइराख्नु भएको छ नि त मेरो घरको। अनि यस्तो मौसम दामी भएर थियो नि त, मैले फोटो एक दुईवटा खिचेँ है र अलिकति तपाईँहरूलाई देखाएँ है। यो चाहिँ घुमको अलिकति तलबाट हो है। र लगभग यो सुकिया छेउ पुग्न आँट्यो है। सुकिया छेउ भन्दा लेप्चा जग्गातर्फ पुग्न आँटिसक्यो है। र त्यसको बादमा साह्रै रात पऱ्यो है। त लगभग अहिले चाहिँ हाम्रो है एरिया पोख्रेबुङ बजार छेउ पुग्नु आँट्यौँ है। अन्त मौसम चाहिँ एकदमै दामी भएको थियो डेमा चाहिँ। अन्त नाइटमा चाहिँ अलिकति अब त्यही हो, तपाईँहरूलाई छिटो रात पर्छ यो सिजनमा। र लगभग हामी पोख्रेबुङ पुग्यौँ हो। पोख्रेबुङ पुगेको त जाम पो लागिरहेको रहेछ होइन। अन्त यो जाम लाग्दाखेरि चाहिँ हामीले त कराइ पनि दियौँ, म त झन् कराइदिएँ हो। अन्त हेर्नु न यस्तो जाम थियो होइन अगाडिपट्टि रानी चोकपट्टि चाहिँ यहाँनिर बाटो गाडी अगाडि छोडिदिएकै थिएन हो, कस्तो कन्जेस्टेड भएको थियो। त्यहाँदेखि त्यसको बादमा त म घर बादमा त राति भए पनि घर पुग्नु। यो पारि देखिरहेको मेरो गाउँ है, यो चाहिँ पारिनिर रोड हो। यो त दिउँसो दामी छ है। सानो भाइलाई भेटेर त सँगै गएँ। Bye bye, see you next.